अब यहाँ के बताउँदैछ भन्दाखेरि आचार्य चन्द्रकीर्तिले अब प्रथम भूमि प्राप्त गरेको प्रमुदिता प्रथम भूमि प्राप्त गरेको बोधिसत्वले चाहिँ अब उसले चाहिँ 10 पारमितामा उसले के चाहिँ बढी अभ्यास गर्छ त भन्ने कुरामा चर्चा गर्दै हुनुहुन्छ। तेछे तेला जोसाङ छाङछुप क्यु ताम्पो छिन्पा निनी लापर क्यु रङसा तेर्लाहङ घुइपर छेपाई नाउन्दो मिरुङ पोपी ग्युराङ्ग्योस। प्रथम भूमिदेखि लिएर दशौं भूमिसम्म या प्रथम भूमिदेखि लिएर 11 भूमिसम्मका भनौँ, प्रथम भूमिदेखि लिएर दशौं भूमिसम्मका बोधिसत्वहरू उनीहरू चाहिँ ध्यानमा बस्दाखेरि चाहिँ प्रज्ञा ध्यानमा बस्दाखेरि बढी 10वटा पारमितामा प्रज्ञा बढी युज हुन्छ, प्रज्ञा पारमिताको बढी त्यहाँ अभ्यास हुन्छ है। ध्यान गर्दाखेरि प्रज्ञा पारमिता, किनकि उनीहरू शून्यता प्रत्यक्ष दर्शन गरेर बसिरहेको हुन्छ, त्यसकारण ध्यान गर्दाखेरि प्रज्ञा पारमिता बढी त्यहाँ युज हुन्छ, उपयोग हुन्छ भने जब अनि 10 भूमि प्राप्त गरेका बोधिसत्वहरू त्यो ध्यानबाट जाग्छ नि, त्यति बेला चाहिँ अनि आफ्नो अनि 10 पारमितामा चाहिँ आफ्नो अनि पारमिताहरू चाहिँ अभ्यास गर्छन्। जस्तै प्रथम भूमि प्राप्त गरेकाहरूले दान, दोस्रोले शील पारमिता त्यहाँ बढी अभ्यास गर्छ, तेस्रोले क्षान्ति, अनि चौथोले चाहिँ वीर्य पारमिता, वीर्य भनेको मेहनत, उत्साह, अनि पाँचौँमा चाहिँ ध्यान पारमिता, छैटौँमा चाहिँ प्रज्ञा पारमिता। यसरी दसैँ भूमिका बोधिसत्वहरूले चाहिँ दसैँ भूमिका बोधिसत्वहरूले ध्यानबाट उठ्दाखेरि चाहिँ दसैँवटा प्रज्ञा पारमिता, दसैँवटा पारमिताहरू चाहिँ अभ्यास गरे पनि आफ्नो एउटा आफ्नो भूमि प्राप्त गर्ने चाहिँ आफ्नो एउटा छुट्टै पारमिता चाहिँ विशेष अभ्यास गर्ने हुन्छ। जस्तै प्रथम भूमिको बोधिसत्वले बढी दान पारमितामा बढी फोकस गर्छ, दान पारमितामा बढी अभ्यास गर्छ। दोस्रोमा चाहिँ शील बढी अभ्यास गर्छ, उसले दान पनि गर्छ तर शीललाई बढी जोड दिन्छ। त्यसकारण प्रथम भूमि प्राप्त गरेको बेलामा धेछे भनेको प्रथम भूमि प्राप्त गरेको बेलामा थेला जोबी जान्छु ग्यु भनेको चाहिँ बुद्ध हुनको लागि 10वटा हेतुहरू छन्। यो 10 पारमिता भनेको चाहिँ बुद्ध हुने हेतुहरू हुन्। त्यसमध्ये चाहिँ प्रथम हेतु चाहिँ के हो त? दान हो। र त्यो दान चाहिँ प्रथम भूमि प्राप्त गरेको बोधिसत्वले दसैँवटा पारमिताहरू अभ्यास गरे पनि मुख्यतया चाहिँ बुद्ध हुने पहिलो हेतु दान पारमिता चाहिँ बढीमा बढी अरू बोधिसत्वहरूभन्दा पनि हजारौँ करोडौँ गुणा बढी उसले चाहिँ दान पारमितामा बढी मेहनत गर्दछ। दान पारमिता चाहिँ अति बढी मेहनत गर्दछ। त्यसकारण प्रथम भूमि प्राप्त गरेको बोधिसत्वहरूको चाहिँ मेन अभ्यास, मुख्य अभ्यास भनेको नै दान पारमिता हो। अरू अभ्यास गर्छन् तर मेन अभ्यास चाहिँ दान पारमितामा गर्छन्। अनि त्यसपछि राङसा तेर्लाङ घुइपर चेपाई नान्दो मेरुङ पोपी ग्युराङ्ग्युस। त्यसो भए यो बोधिसत्वले दान पारमिता गर्दाखेरि कसरी दान पारमिता गर्छन् भन्दाखेरि दान पारमिता अभ्यास गर्दाखेरि उनीहरूले चाहिँ बाहिरी सबै कुरो दान गर्छन्। जस्तै बाहिरी धन सम्पत्ति हैन, आफ्नो लुगा फाटा धन सम्पत्तिहरू गहनाहरू सबै दान गर्छन्। त्यसपछि दिन अझै गाह्रो आफ्नो अनि के भन्छ श्रीमती बच्चाहरू हैन, अनि श्रीमती बच्चाहरू राजदरबारहरू सबै केही पनि बिना डर बिना सङ्कोच दान दिन सक्छन्। र यो बाहिरी दान भयो। भित्री दान चाहिँ आफ्नो शरीर पनि काटेर दान दिन सक्छन्। र दान दिने बेलामा प्रथम भूमि पुगेका बोधिसत्वहरूले दान गर्ने बेलामा बाहिरी सामानहरू श्रीमती छोराछोरी र आफ्नो शरीर पनि दान गर्ने बेला टाउको काटेर अनि हात काटेर दान दिने बेलामा उसको शरीरमा मनमा वचनमा कुनै पनि किसिमको विचलितता हुँदैन। ऊ खुसी खुसी दिन्छ, शरीरले पनि खुसी खुसी दिन्छ, वचनले पनि खुसी खुसी राम्रो वचन बोलेर दिन्छ र मन पनि अति प्रसन्न भएर दान गर्छ। अब यो दान गरेर म चाँडो चाँडो बुद्ध हुन पाएँ भनेर अति प्रसन्न भएर शरीर वचन मन अर्थात् कायबाट चित्तबाट अति प्रसन्न भएर दान गर्छ। उसले दान गर्ने शैली उसको यस्तो हुन्छ। दान भन्ने बित्तिकै प्रथम भूमि प्राप्त गरेको बोधिसत्वलाई कोही व्यक्तिले आएर दान माग्न आयो भने अथवा कोही माग्ने टाढाबाट देख्यो भने यति खुसी हुन्छ कि आज मैले दान पारमिता पुरा गर्न पाउने भयो भनेर यति धेरै खुसी हुन्छ भन्न साध्य छैन। र दान गर्ने बेला खुसी खुसी दान दिन्छ। हो, नर्मल मान्छेहरूले आफ्नो शरीर दान दिन सक्दैन, छोराछोरी श्रीमती राजदरबार दान गर्न सक्दैन हैन। अब राजदरबारसम्म दान गरे तापनि छोराछोरी र आफ्नो शरीर दान गर्न धेरै नै गाह्रो पर्छ। त्यसकारण यदि कोही व्यक्तिहरूले, सांसारिक व्यक्तिहरूले आफ्नो के भन्छ शरीर दान गरे पनि रोएर, बच्चा पछि दान दिए पनि रोए कराई गरेर दिने, अब आफ्नो चाहिँ अब क्षमतै नभएको 1-2 लाख दियो भने पनि कस्तो दुःख मानी मानी दिन्छ नि, हो त्यो चाहिँ सांसारिक व्यक्तिहरूले गर्छ। भनेपछि असांसारिक प्रथम भूमि प्राप्त गरेका बोधिसत्वहरूले खुसी खुसी केही सङ्कोच नगरिकन बुद्ध आउनुको लागि सबै दान गर्न सक्छन्। र त्यस्तो दान गरेको अवस्थालाई हेर्दाखेरि चाहिँ आफ्नो शरीरलाई, अब सम्पत्ति छोराछोरी त परेजस, आफ्नो दिन कठिन काट्न कठिन शरीरलाई पनि काटेर खुसी खुसी दान गर्ने त्यस्तो दान गरेको देख्दाखेरि चाहिँ जो कोहीले पनि उसको मनमा चाहिँ अब उसले प्रथम भूमि पाएको दोस्रो भूमि पाएको हामीलाई थाहा हुँदैन, तर उसले त्यसरी दान गर्दैछ भने त्यो दान गरेको लक्षणबाट के थाहा पाउनु मिल्छ भन्दाखेरि ओ यो पक्कै पनि यो बोधिसत्व चाहिँ प्रथम भूमि प्राप्त गरेको बोधिसत्व हुनुपर्छ, कस्तो खुसी खुसी आफ्नो शरीर दान गर्नलाई पनि निसङ्कोच दान गर्दैछ है भनेर विचार गर्नुपर्छ। जस्तै अब नवबुद्धमा चाहिँ अब शाक्यमुनि बुद्ध पहिलो जन्ममा चाहिँ एउटा राजाको कान्छो छोरा हुँदाखेरि उहाँले चाहिँ खुसी खुसी आफ्नो शरीर पनि बघिनी र 5जना उसको चाहिँ के भन्छ छोराहरूलाई चाहिँ रगत मासु खुसी खुसी दान गर्न सक्यो। त्यो प्रथम भूमि प्राप्त गरेको अवस्था हो। र प्रथम भूमि प्राप्त गर्दाखेरि चाहिँ शरीर काट्दा पनि आँसु आउँदैन, शरीरका दुःख हुँदैन, किनकि उसले क्लेश त्यागिसकेको हुन्छ, क्लेश त्यागिसकेको हुन्छ, शरीरप्रति पकड त्यागिसकेको हुन्छ, उसमा त्यो शरीर काटे पनि उसको दुःख हुँदैन, रुने करण हुँदैन। त्यसकारण बोधिचर्या अवतारमा जबसम्म आफू प्रथम भूमि प्राप्त गर्दैन तबसम्म शरीर काट्ने, छोराछोरी दान गर्ने, प्रतिष्ठित दान नगर, किनकि त्यति बेलासम्म दान गरे पनि पश्चाताप हुनसक्छ, पश्चाताप भएर राम्रो हुँदैन भन्नुभयो। त्यसकारण प्रथम भूमि प्राप्त नगरेसम्म आफूले चाहिँ आफ्नो लेभल हेरेर दान गर्नुपर्छ। प्रथम भूमि प्राप्त गरेपछि कुनै पनि लोभ लालच शङ्का हुँदैन, किनकि क्लेश सबै त्यागिसकेको हुन्छ, लोभ सबै त्यागेको हुनाले शरीर काटे पनि दुख्दैन, दिन सक्छ उसले, त्यो लेभल हो। त्यसकारण प्रथम भूमि प्राप्त गर्दा खुसी खुसी आफ्नो शरीर पनि दान गर्न सक्ने र खुसी खुसी आनन्दित भएर दान गर्न सक्ने त्यस्तो अवस्था देख्यो भने चाहिँ यो पक्कै पनि यो प्रथम भूमि प्राप्त गरेको बोधिसत्व रहेछ भनेर भन्न सकिन्छ हैन। अनि हेतु प्रत्ययलाई हेरेर त्यो लक्षणहरूलाई हेरेर उसले के चाहिँ अभ्यास गर्दैछ, ऊ चाहिँ के लेभल पुगिरहेछ चाहिँ हामीले हेतु प्रत्ययबाट थाहा पाउन सकिन्छ। जस्तै त्यहाँ कुनै एउटा जङ्गलमा चाहिँ धुवाँ आएछ भने पक्कै पनि त्यहाँ त्यो धुवाँ आएको लक्षणबाट त्यहाँ आगो बलेको थाहा हुन्छ हैन। जस्तै अब यहाँ पनि भनेको छ, यहाँ छैटौँ च्याप्टरमा के भनेको छ भन्दाखेरि यदि साधारण सांसारिक व्यक्ति भए तापनि यदि उसले पहिला जन्ममा चाहिँ शून्यताहरू राम्रोसित ध्यान गरेको छ, अभ्यास गरेको छ भने त्यो व्यक्तिलाई यो जीवनमा कुनै व्यक्तिलाई आएर शून्यता भन्ने नाम भन्यो भने पनि उसको शरीरको चाहिँ रौँहरू उठ्ने, गुजबम भन्छ नि, उठ्ने र आँखाबाट आँसु आउने त्यस्तो साइनहरू हुन्छ, लक्षणहरू हुन्छ यदि ऊ पहिला जन्ममा शून्यताहरू ध्यान गरेको व्यक्ति हो भने हैन। र त्यस्तो कुराहरू छन् हैन। त्यस्तो कुराहरूबाट चाहिँ लक्षणबाट चाहिँ त्यसको फल पत्ता लगाउने, लक्षणबाट चाहिँ त्यसको के भइरहेछ भने पत्ता लगाउन सकिन्छ नि। त्यो जस्तै अहिले पनि बोधिसत्वहरूको चाहिँ दान दिने शैलीबाट चाहिँ के पत्ता लगाउन सकिन्छ भन्दाखेरि यो पक्कै पनि प्रथम भूमि प्राप्त गरेको बोधिसत्व हुनुपर्छ है भनेर चाहिँ पत्ता लगाउन सकिन्छ अरे है। त्यसकारण प्रथम भूमि प्राप्त गरेको बोधिसत्वहरूले चाहिँ बढी दानलाई बढी जोड दिन्छन्